वर्षपछि राजा फेरि महाअभियानमा पूर्वबाट उदय हुनुभएको छ। दुर्गा प्रसाईको धर्म बचाऊ भन्ने महाअभियानमा आज यति बेला पूर्वराजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव मेचीको मेचीनगर पुलबाट दीप प्रज्वलन गर्दै जनतामाझ उपस्थित हुनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ, राजा आऊ देश बचाऊ भन्दै लाखौँको सङ्ख्यामा जनताहरू उपस्थित भइसकेका छन्।
फानुसमा दीप प्रज्वलन गरी बक्सनका लागि म निवेदन गर्दछु। दीप प्रज्वलनकै क्रममा दीप प्रज्वलनका लागि गुरु वशिष्ठ, गुरु सुशील चन्द्र अधिकारी, गुरु ख्याम प्रसाद खनाल, गुरु दीपक आत्रेय महाराज, मुकुन्द दाहाल शेषनाग बाबा ज्ञानेन्द्र कार्कीज्यूलाई अर्को दीपमा दीप प्रज्वलन गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सक्छौँ कि सक्दैनौँ? ठुलो सङ्कट हाम्रो सामु आइपरेको छ। आज हामी नेपाली धन्य छौँ। नेपाल बनाउने र नेपाल जोगाउने शाहवंशीय परम्परा धान्ने राजाहरू हामीले हाम्रो माझमा पाएका छौँ। श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट देशलाई सङ्कट परेको बेला नेपाल र नेपालीका लागि दुई पल्ट श्रीपेश लगाउनु परेको बाध्यता हामीले मात्रै होइन, हाम्रो इतिहासले पनि कहिल्यै बिर्सने छैन। अहिले देश फेरि सङ्कटको मोडमा छ र सङ्कटको बादल मडारिरहेको छ देशको आकाशमा। राजनीतिको त के कुरा गर्नु, सामाजिक, आर्थिक र धार्मिक रूपमा पनि देश अलपत्र पर्दै गएको छ। उमेर पुगेका युवाहरू विदेशीका छन्, वृद्ध बाबु आमाले मुख देख्न पाउँदैनन्। धर्म परिवर्तनले देश विस्थापित हुने अवस्थामा छ। मर्दा र पर्दा भन्ने सामान्य शिष्टाचारको हेक्का पनि राख्न नसक्ने अवस्थामा हाम्रो समाज पुगेको छ।
विश्वका 157 राष्ट्र इसाई धर्मावलम्बी छन्। विश्वमा एक यहुदी राष्ट्र छ। 50 भन्दा बढी देश मुसलमान धर्मावलम्बी छन्। तर राष्ट्रको धर्म हुँदैन भनेर हाम्रो सनातन हिन्दू अधिराज्य जबरजस्ती हटाइयो, हाम्रो आवाज जबरजस्ती दबाइयो। तर आजदेखि हामी विश्वका 1 अर्ब भन्दा बढी जनसङ्ख्या भएको हिन्दूहरूको प्रतिनिधित्व गर्ने राष्ट्रको रूपमा नेपाल राष्ट्र खडा गर्न तम्सिएका छौँ। सरकार, हामीलाई हिन्दू राजा र 3 करोड नेपाली जनताको साथ चाहिएको छ। सरकार, आर्थिक रूपमा हामी झन थिलो थिलोमा परेका छौँ। 35 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। हामी जापानमा भ्रिकुटी कागज बेच्थ्यौँ, दक्षिण कोरिया र सिङ्गापुरमा चामल निर्यात गर्थ्यौँ। तर अहिले हामी धान चामल निर्यात कम्पनी नै बेचिदियौँ र आयातित चामलमा रमाउँदैछौँ। लुम्बिनी चिनी कारखानाबाट उत्पादित उच्च कोटिको चिनी भारतका 5 तारे होटलका लागि निर्यात गरिन्थ्यो। तर आज हामी आयात गरिएको गुलियोमा भुलिएका छौँ। भारतमा जुङ्गे टायर भनेर चिनिएको गोर्खाली टायर भारतमा माग भए बमोजिम निर्यात गर्न पनि हामीलाई हम्मे हम्मे पर्थ्यो। तर आज खै गोर्खाली टायर कता छ? त्यो एकादेशको कथा बनिसकेको छ। हेटौडा कपडा कारखाना, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना जस्ता 50 भन्दा बढी कल कारखाना अहिले बन्द छन्। लाजमर्दो कुरो त कृषि प्रधान देशमा आज हामी खाद्यान्न आत्मनिर्भरतामा शून्य छौँ र हाम्रा युवाहरूले खाडीको 50 डिग्री तापक्रममा बगाएको रगत पसिनाले पनि ब्याङ्कको ऋण तिर्न नसक्ने अवस्था आइलाग्दा धेरैलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको यथार्थ कसै सामु चिपेको छैन। सरकार, देशमा देखिएका हरेक सङ्कट मोचनका बेला नेपाली जनताले नेपाली राज संस्थाको साथ र सहयोग पाउँदै आएको हाम्रो परम्परा छ। आज हामी सबैको हातमा रहेको यो झन्डा जोगाउने अभिभारा पनि हाम्रो काँधमा आएको छ। अब यो देशको सीमा जोगाउने मात्रै होइन, यो देशका श्रमजीवी र शिक्षित युवा जनशक्तिलाई हामीले विदेश पलायन हुनबाट बेलैमा जोगाउन सकेनौँ भने हामी देश हराएको जाति भन्ने अवस्थामा पुग्न सक्छौँ। त्यति बेला हाम्रो हातमा न चन्द्र सूर्य झन्डा रहन सक्छ, न हाम्रो गर्वको शिर सगरमाथाको टोपी। यिनै यावत समस्याहरूबाट नेपाल र नेपाली जनतालाई मुक्ति दिलाउन आज हामीले यो महाअभियान सुरु गर्ने निदो गरेका हौँ। अन्तमा यो कसैको विरुद्धमा सुरु गरिएको अभियान होइन। एक नेपालीले अर्को नेपालीसँग रिस, राग र द्वेष राख्ने त्यो नेपाली संस्कार पनि होइन। मात्र नेपाली जनताले भोग्नु परेका पीडा र विसङ्गतिका विरुद्ध सबै नेपाली एउटै थलोमा बसेर आफ्नो समस्या आफै समाधान गरौँ भनेर सुरु गरिएको अभियान हो। सरकार, हामीलाई विश्वास छ सबै क्षेत्र, सबै तह र तबकाका पीडित नेपालीहरूको हामीले साथ पाउनेछौँ भन्दै हाम्रो देश बचाउने नागरिक अभियानका लागि समय बक्सेर राष्ट्रप्रति चासो र चिन्ता व्यक्त गरी बक्सेकोमा श्री 5 महाराजा धिराज सरकारका जुनापमा कृतज्ञता जाहेर गर्दै एकपल्ट फेरि हार्दिक स्वागत अभिवादन गर्दछु। सरकार जो।
नेपाललाई हिन्दू राष्ट्र बनाउने यो महान अभियानमा हामी हाते मालो गर्दै जुटेका छौँ। विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउने प्रयासका लागि बटुकहरूबाट स्वस्ति वाचनको कार्यक्रम रहेको छ। म बटुकहरूलाई स्वस्ति वाचनका लागि निवेदन गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा
अब मौसुमबाट शान्तिको प्रतीक परेवा उडाई बक्सने कार्यक्रम रहेको बिन्ती चढाउँछु।